नमस्कार, म केशव पाण्डे। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हाँसो मजाकको साथी पुग्दैछ माथि तपाई हाम्रो युट्युब च्यानल केपी कमेडी नेपाल। आज हामी फरक फरक श्रृङ्खलाको साथमा आउने गर्छौँ। आज भने मसँग यस्तो व्यक्ति हुनुहुन्छ जो र्याप गीत गाउनुहुन्छ। म त्यस्तो व्यक्तिसँग कुराकानी गर्नका लागि आइपुगेको छु। ढिलै नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि तपाईँको छोटो परिचय दिनुहोस्।
My name is Alex Rapya. हाल्छु मैले उल्टा क्याप, फेसन गर्छु थरी थरी, लामो कपाल पारे मेरो लामो दौरा जारी। मेरो नाम एलेक्स।
सन्चै राम्रै हुनुहुन्छ एलेक्स चाहिँ।
सन्चै यस्तै बितिरहेको छ भन्नुपर्छ। र्याप गाउँदै
अनि कसरी बिताउनु भएको छ आफ्नो दिनहरू?
यस्तै र्याप गर्दै काम गर्ने हो होइन। जिन्दगीमा अब जिन्दगी भनेको यस्तै हो, एउटा यात्रा जस्तै हो। काम गर्दै बिस्तारै आफ्नो सोचेको पाइलाहरू होइन पुरा गर्न, सपनाको पछि हिँड्दै काम गर्दै र्याप गर्दै बितिरहेको छ भन्नुपर्छ।
र्याप सँगसँगै काम पनि गर्नुहुन्छ, बिजनेस पनि छ तपाईँको।
हजुर।
अनि व्यापार बिजनेस अनि र्यापलाई अगाडि बढाउँदै हुनुहुन्छ। अनि दर्शकहरूलाई लाग्न सक्छ र्यापर भनेपछि कस्तो खालको र्याप हान्ने व्यक्ति भनेर लाग्न सक्छ।
हजुर, त्यस्तै भनौँ।
ढिलै नगरिकन तपाईँले छोटो र्याप सुनाइदिनुहोस्।
नेपाल बन्द गल्ली गल्ली हजार कलाकार, हत्या हिंसा बलात्कार सधैँ ताजा समाचार, रणजित जस्तो राजनीति देश बेची दाइजो उपहार, ज्यानमाराको देशमा छैन कुनै सिरपाँचको सरकार, हाँसिरहेको 13 वर्षे बलात्कारी, शान्ति खोज्दै हिँडे रातभरि सडकभरि, उठाउँदैछु नयाँ शान्तिको बारी, 3 करोड जनतालाई अन्धो पारी, सबैजना बेरोजगारी छैन कसैलाई जिम्मेवारी, नेताहरू महिनावारी लाउन थाले रातो सारी, लात खाने भात खाने देश च्याती डुबिसक्यो ऋणमा, सोचौँ त एकछिन कसो घरमा छ र यहाँ पैसाको मसिन, छैन कुनै रोजगारी, युवाहरू विदेशकारी, गरिब जनता सके भाले सके भाले पोते खेल्दै बसे, भित्रभित्र चोरी घुस खाने ठुला ठुला भ्रष्टाचारी, सरकारी कर्मचारी बिगासके घरबारी फुटिसके कानुन दरबार उठाउँदैछु साझा सवाल, किन बन्दैन नेपाल, किन बन्दैन नेपाल, पूर्वदेखि मेची महाकाली सबको एउटै साझा सवाल, किन बन्दैन नेपाल।
धन्यवाद एलेक्सजी, मिठो गाउनु त रहेछ, जोस कडा गाउनु त रहेछ, खुसी लाग्यो। तपाईँले के आफ्नो पनि झिक्नु भएको छ र्यापहरू?
आफ्नै भनौँ न, अब यस्तै हो देशमा भएको विकृतिहरू समाजमा गीत मार्फत यस्तो भनिदिएको होइन, त्यस्तै भन्नु पऱ्यो।
तपाईँले पनि जेउस रचना गर्नुभएको छ र्यापहरू।
हजुर
कस्तो खालको तपाईँ यो गाएको चाहिँ तपाईँको त पक्कै होइन होला।
होइन, आफ्नै देशमा भएको विकृतिहरू होइन देशका समाज जनताहरूसम्म पुर्याउने चाहिँ मेरो लक्ष्य हो होइन। अरूको हेरेर यस्तो र्याप गाउने चाहिँ होइन होइन, यस्तो देशमा भइरहेको विकृतिहरू हुन्छ नि तिनीहरूलाई रोक्ने अनि दर्शकको मार्फत होइन समस्याहरू दर्शाउने कि त्यही सोचेर।
अनि तपाईँले चाहिँ र्यापर मध्ये कसको र्यापहरू मन पराउनुहुन्छ बढी?
मैले सुन्ने भनेको योद्धा अनि यमबुद्ध होइन, त्यस्तै भनौँ न, योद्धाबाट इन्सपायर भएको खास भन्नुपर्दाखेरि।
तपाईँ एमा बुद्धको फ्यान पनि हो।
हजुर
अनि एमा बुद्धका गीतहरू तपाईँलाई थाहा छ र्यापहरू?
एमा बुद्धको सुन्छु होइन, त्यस्तो अरूको गीतहरू त सुन्ने गर्छु होइन, तर म यस्तो के अरूको गीतहरू सुन्छु तर गाउने चाहिँ गरेको छैन। तर म फ्यान भनेको योद्धा, एमा बुद्ध तिनीहरूकै सुन्ने गर्छु प्रायः जसो।
अनि तपाईँले अर्को पनि सुनाइदिनुहोस्।
बेरोजगारी समाजको लागि, सानो समाजको लागि एउटा मेरो सानो चिठी छ। म एक बेरोजगारी कलाकार हुँ, म केही गर्न सक्दैन, जिउँदो लास हुँ म, इच्छा शिक्षा मुटुदेखि त्यागिसकेँ, जिन्दगीमा सयौँचोटि हारिसकेँ, आज म बाँचिरहेको छु ज्यानमाराको केसमा, जे जति गरे पनि हुँदैन यो साला देशमा, हुन्छ कलाकारमाथि ढुङ्गा फरार, अपराधी फरार, यस्तै छ मेरो देशको नीति नियम र पद्धति। 20 वर्ष बितिसक्यो घरमा बले छैन चुलो, विश्वको चलचित्र दोस्रो धनी देश, दिनमा 20 घन्टा लोडसेडिङको डेट हुँदैछ, यहाँ चेलीबेटी बेचबिखन छैन कुनै कानुन, सरकार भएर कानुन भन्दा उठाउँदैछ फाइदा, कहाँ छ यो सरकार, किन भयो यहाँ 13 वर्षको बच्चालाई बलात्कार, कहाँ छ यो सरकार, किन भयो 13 वर्षको बच्चालाई बलात्कार।
एकदमै राम्रो गाउनुभयो। अनि एलेक्स, अनि के छ पछि पनि र्याप गाएरै अगाडि बढ्छु भन्ने छ कि बिजनेस गर्छु, र्यापलाई चाहिँ साइड पेसाको रूपमा राख्छु भन्ने छ?
हजुर ऱ्याप चाहिँ फेसन भने यस्तो हो होइन, मेरो लाइफको लक्ष्य भनेको नै ऱ्यापर बन्ने हो होइन। त्यस्तो अब बिजनेस पनि सानोतिनो कामहरू गर्नुपर्छ लाइफमा अगाडि बढ्न पनि होइन, आफ्नो अब त्यत्तिकै ऱ्याप गाएर पनि हुँदैन, नेपालमा सबलाई थाहै छ नि होइन, कलाकारको कुनै इज्जत छैन है। अब देशमा पनि यस्तो भइरहेछ भनौँ न, अब सानोतिनो बिजनेस गरेर नै अगाडि जाने हो। ऱ्याप चाहिँ मेरो लाइफको उद्देश्य नै हो।
पक्कै पनि। अनि एलेक्स, अनि तपाईँलाई गाउँदा एकदम आनन्द आउने र गाउँदा मजा लाग्ने त्यस्तो खालको र्याप छ?
एउटा चाहिँ मेरो होइन भर्खरै नयाँ बनाएको त्यो चाहिँ एउटा हल्का आफै बनाएको भनौँ न, एउटा सानो लभ स्टोरी छ क्या होइन, खतरा, तर रेकर्डिङ चाहिँ गरेको छैन, अब यस्तो 2-4 दिनपछि भइरहेछ होइन।
आफूले नै बनाएको? ए
त्यो चाहिँ मेरो नयाँ हो, हल्का सुनाइदिउँ न।
ल सुनाइदिनुहोस्।
तिम्रो ओठको मुस्कानले बढ्छ मेरो मुटुको धड्कन, दुईटा मुटु एउटा आत्मा यो जुनी काट्छु तिम्रो साथमा, हजार केटीहरूको भिडमा तिमीलाई मात्र खोज्ने गर्छ मेरो यादमा, मुस्कानले बढ्छ मेरो मुटुको धड्कन, दुईटा मुटु एउटा आत्मा, यो जुनी काट्छु तिम्रो साथमा, हजार केटीहरूको भिडमा तिमीलाई मात्र खोज्ने गर्छ मेरो आत्मा। यो गीत गाएँ मैले तिम्रो यादमा, संसार छोडी जाँदैछु, भेट्न आउनु नानु मेरो लासको चिता चिहानमा, एक्लै खुसी हुन सिक्दैछु, तिमीलाई त थाहै छ नि म अरूभन्दा बेग्लै छु, तिमीसँग माया प्रेमको भिख मैले माग्दैछु, या तिमीसँग माया प्रेमको भिख मैले माग्दैछु। यस्तै हो, अब माया प्रेम सम्बन्धी हो होइन, जस्तो फर्स्ट टाइम आइरहेछ भन्नु पऱ्यो न बिस्तारै।
यो चाहिँ आउँदैछ जे होस्। अनि एलेक्सजी एकदम राम्रो गाउनु त रहेछ। अब हामीसँग समय पनि छोटो छ, जाँदा जाँदै चाहिँ अब एउटा छोटो हानिदिनुहोस् अनि हामी बिदाउनु पर्ने हुन्छ।
हेर्दैछु सडकमा अँध्यारो गल्ली र बाटो, हेर्दैछु हिपहपको म्याप, टाउकोमा क्याप, बजाइदियो म्युजिक र ट्र्याप, गाजामा होइन शब्दमा ज्याप, पश्चिम र धनगढी पाएन बाल, सडकको कवि हुँ मान्दिनस् लाज। हिँड्दैछु सडकमा अँध्यारो गल्ली र बाटो, हेर्दैछु हिपहपको म्याप, टाउकोमा क्याप, बजाइदियो म्युजिक र ट्र्याप, म हल्का ऱ्यापे गाजामा होइन शब्दमा झ्याप, पश्चिम र धनगढी पाएन बाल, सडकको कवि हुँ दिँदिन सान, बोक्दैछु हिपहपको झोला, थिएन मसँग चप्पल र जुत्ता, बाटो नि रोकियो बोली नि छिकियो, आफन्तहरूले मुखैमा थुक्दियो, बाटोको फोहोर थुपार्दै आइदिए, यान्सेलमा लोन लिए, मुटुलाई बल दिए, सृष्टिको चाल पाए।
धन्यवाद। र तपाईँ बिजी छु भन्दै हुनुहुन्थ्यो र बिजी भए पनि तपाईँले समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तै हो, साथ दिइदिनु होला हेरेर होइन, ठिक छ, यो त्यो भन्ने होइन, कमी कमजोरी सिकाउने हो है। अब बिस्तारै मान्छेले गल्ती होला होइन, मान्छेबाट गल्ती हुन्छ, एउटा मानव भएपछि गल्ती भइन्छ होइन, त्यो गल्तीबाट चाहिँ पाठ सिक्दै जाने हो। सबलाई धन्यवाद भन्न चाहन्छु होइन, त्यस्तो हेरेर साथ दिनु होला होइन, सपोर्ट गर्नु होला, त्यही भन्नुहुन्छ।
पक्कै पनि पछि गएर एलेक्स हामीले युट्युबमा देख्न पाउनेछौँ, एलेक्सका थुप्रै गीतहरू हेर्न पाउनेछौँ, यो चाहिँ हामीले आशा गर्छौँ। र तपाईँ दर्शकबिनहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई एलेक्स अनि म केशव पाण्डे पनि बिदा हुन्छु। नमस्ते।